अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो ३१औं अङ्क हो। तपाईलाई थाहा नै छ, हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अंकमा हामी नेपालमा पाइने वन पैदावार, जडीबुटी र यसबाट लिन सकिने आर्थिक फाइदाका विषयमा कुराकानी गर्छौं। साथै सधैँ झैं हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा कामहरू र समुदायमा देखिएका सकारात्मक अभ्यासहरू पनि प्रस्तुत गर्नेछौं। नेपालको भूगोल हिमालदेखि तराईसम्म फरक फरक छ। त्यसैले हावापानीमा पनि ठाउँ अनुसारको अन्तर पाइन्छ। हिमालको चिसो भूभागदेखि तराईका धेरै गर्मी हुने मैदानसम्ममा रहेका यहाँका वन जंगलमा थरीथरीका वनस्पति र जडीबुटीहरू पाइन्छन्। नेपाललाई जडीबुटीहरूको प्राकृतिक स्रोतको देशका रूपमा चिनिन्छ। वनस्पति विभागका अनुसार नेपालमा पाइने करिब 700 प्रजातिका वनस्पतिहरू औषधिको रूपमा प्रयोग हुँदै आएका छन्। यहाँको जंगलमा शिलाजित, यार्सा गुम्बा, चिराइतो, लौटसल्ला जस्ता महँगा जडीबुटी पाइन्छन्। यस्तै कुड्की, वनलसुन, सेतो चिनी, जटामसी, टिमुर, सिल्टिम्बुर र जिम्बु पनि यहाँका वनहरूमा भेटिन्छन्। वनस्पति विभागका अनुसार तराईको न्यानो तापक्रममा मेन्था, सिन्ट्रोनेला, कुरिलो र सर्पगन्धा जस्ता जडीबुटीहरू पाइन्छन्, जसको खेती पनि गर्न सकिन्छ। मध्य पहाडी क्षेत्रमा चिराइतो, रिठा, टिमुर र दालचिनीको व्यावसायिक खेती गरिन्छ। त्यसैगरी हिमाली क्षेत्रमा जटामसी, पाँचौले, कुड्की, निर्मसी, अतिस र पदमचाल जस्ता जडीबुटीहरू पाइन्छन्। यीमध्ये जटामसी, पाँचौले, कुड्की र निर्मसी हिमाली घाँसे मैदान वा पाटन क्षेत्रमा पाइने जडीबुटीहरू हुन्। वन क्षेत्रमा पाइने औषधिजन्य जडीबुटीहरू गैरकाष्ठ वन पैदावार अन्तर्गत पर्दछन्। गैरकाष्ठ वन पैदावार भनेको वनबाट पाइने काठ बाहेकका सामग्री हुन्। यस अन्तर्गत च्याउ, झ्याउ, जडीबुटी र अरू झारहरू पर्दछन्। हिमाली भेगका मानिसहरूले जंगलमा पाइने यार्सा गुम्बा, सेतो चिनी, जटामसी र वन लसुन जस्ता जडीबुटीहरू संकलन गरेर राम्रो आमदानी गर्छन्। कतिपयले त लाखौं कमाउँछन्। परम्परागत रूपमा नै स्थानीयले जडीबुटी संकलन गरेर आमदानी गर्ने गरेका छन्। तर संकलनमा बढ्दो चाप र उत्पादनमा हुने घटबढले पनि तिनको उचित व्यवस्थापन हुन सकेको छैन। जडीबुटी संकलनको नीतिगत अनुगमन आवश्यक छ। यस बारेमा हामी कार्यक्रमको अन्तिम भागतिर चर्चा गर्नेछौं। अब भने कर्णाली प्रदेशको जुम्लातर्फ लागौं। त्यहाँका जंगलमा अन्य धेरै जडीबुटीसँगै गुच्ची च्याउ पनि पाइन्छ, जसको संकलन र बिक्रीबाट स्थानीयले आमदानी गर्छन्। तर पछिल्ला वर्षहरूमा वनमा गुच्ची च्याउ कम भेटिन थालेको छ। हिमाली क्षेत्रको चिसो हावापानीमा पाइने गुच्ची च्याउ स्वादमा मिठो र पोसिलो हुन्छ। यो च्याउ सुदूरपश्चिम र कर्णाली प्रदेशका माथिल्लो भेगका वनहरूमा वर्षा सुरु हुने समयमा पाइन्छ। जुम्लाका मानिसहरूले वनबाट टिपेर ल्याउँछन् र स्थानीय व्यापारीलाई बेच्छन्। स्थानीय व्यापारीले देश विदेशका अन्य व्यापारीलाई बेच्ने गरेका छन्। पोषण र औषधीय गुणले भरिपूर्ण यो च्याउको नेपाल, भारत र चीनमा धेरै माग छ। तर प्राकृतिक रूपमा मात्रै पाइने भएकाले यसको उत्पादन सीमित हुन्छ। संकलकहरूका अनुसार पछिल्ला वर्षहरूमा वनमा यो च्याउ पाइन छोडेको छ। गुच्ची च्याउ घटिरहेको हुनाले संकलक र सरकार दुवैको आमदानी घटिरहेको छ। गुच्ची च्याउको उत्पादन र यससँग जोडिएको आमदानी सहित जुम्लाबाट सहकर्मी नौरते नेपालीको यो रिपोर्ट सुनौ।
जुम्ला पातरासी गाउँपालिका 4 डिल्ले चौरकी 36 वर्षीय निरु बुढा हरेक वर्ष गुच्ची च्याउ टिप्न जंगल जानुहुन्छ। उहाँले दिनभरि खटेर 50वटासम्म च्याउ भेटिने गरेको बताउनुभयो। सानैदेखि च्याउ टिप्दै आउनु भएको निरु बुढाको अनुभवमा पछिल्ला वर्षहरूमा च्याउ उम्रिन कम हुँदै गएको छ। यस वर्ष उहाँले 20,000 रुपैयाँको मात्रै च्याउ बेच्नुभयो, जबकि 3 वर्ष अघिसम्म उहाँले 35,000 रुपैयाँसम्मको च्याउ बेच्ने गर्नुभएको थियो।
दिनमा कहिले 50वटा, कहिले 5-6वटादेखि बढी पाइन्न। धेरै फरक छ भन्नुपर्छ। पहिलाको तुलनामा त आजभोलि त्यति धेरै पाइन्न।
अलिअलि मात्र हो। लगभग कति भन्नुपर्छ, 1.5 केजी जति भन्नुपर्छ। व्यापारीहरू यहीँ घरमै आउँछन्। फेरि केजी कतै 20 छ भन्नुभयो, त्यही 20 नै होला भनेर हामीले सबैले त्यही भएर त्यहीले दियौँ।
गुच्ची च्याउ दुई किसिमको हुन्छ, सेतो र कालो। कालो गुच्ची च्याउ विशेष गरी ओसिलो ठाउँमा पाइन्छ भने सेतो गुच्ची च्याउ घमाइलो पाखामा पाइन्छ। स्थानीय मानिसहरूले यसलाई टिप्ने, खाने र बेच्ने गर्दछन्। पातरासी गाउँपालिका 4 डिली चौरकी लालदेवी बोहराका अनुसार घरबाट करिब 2 घण्टा हिँडेपछि जंगलमा गुच्ची च्याउ भेटिन्छ। उहाँ बालापनदेखि नै हरेक वर्ष भ्याएसम्म च्याउ टिप्न जंगल पुग्नुहुन्छ।
धेरै त भेटाएनौँ, 100 कहिले अनि 50 अनि 20-30 अनि त्यस्तै ल्याउँथ्यौँ। पहिले त धेरै बाक्लो पाइन्थ्यो, जता पनि यता हेरे पनि पाइन्थ्यो, उता हेरे, अहिले त छैन। पहिला हामीहरू बच्चा छँदाखेरि धेरै जान्थ्यौँ र अहिले पराजसो त्यति जान पनि जान्नन् गाउँघरतिर। बच्चा बच्ची हुन्थ्यौँ र त्यतिखेर अब जान्थ्यौँ डुल्न यताउति। अहिले त सबै स्कुलमा जान्छन्, त्यति च्याउहरूमा पनि जान्नन् त।
च्याउ संकलकहरूको अनुभवमा अहिले पहिले जति च्याउ भेटिँदैन। उनीहरूका अनुसार समयमा पानी नपर्ने, मौसमी अवस्था, वन फडानी र आगलागी जस्ता कारणले च्याउ कम हुन थालेको छ। यसको सीमित उत्पादन, संकलनको असजिलोपन र उच्च मागकै कारण मूल्य महँगो छ। गुच्चे च्याउ प्रति किलो 10,000 रुपैयाँसम्ममा बिक्री हुन्छ र माग बढी हुँदा कहिलेकाहीँ त्यसभन्दा पनि महँगो पर्न सक्छ। ढुसीको विकसित वर्गमा पर्ने गुच्चे च्याउ सडेका वस्तु र रुखका मुडामा उम्रन्छ। समयमै टिप्न नसके यो कुहिएर जान्छ। जुम्लाका व्यापारी मेनबहादुर कठायतका अनुसार यो च्याउको मुख्य बजार भारत र चीन हो। चीनले आफ्नो अनुकूलता अनुसार मूल्य घटाउने र बढाउने गर्दा कहिलेकाहीँ व्यापारी र संकलक दुवैले घाटा हुने गरेको उहाँले बताउनुभयो।
चाइना जान सुरु भइसकेपछि चाइनाको के छ भने आफ्नो आवश्यकता पर्यो भने चाहिँ रेट एकैचोटि माथि पुर्याइदिने। अब जस्तै जुम्लामा 100 रुपियाँ किनबेच छ भने 200को पनि किनबेचको कारोबार बढाइदिने। अलिकता आफ्नो आवश्यक छैन भन्यो भने चाहिँ तुरन्तै त्यसको किनबेचको रेटलाई जस्तै मानौँ 50% 60% तल घटाएर किनबेचको कारोबार गर्ने गरिदिन्छ। इन्डियाको व्यापार के छ भने चाहिँ एउटै रेट हुन्छ, कहिलेकाहीँ यसो मार्केटमा 1-2 रुपियाँ फरक हुन्छ, कहिलेकाहीँ 5 रुपियाँ 10 रुपियाँ तल माथि घट्ने, 10-5 रुपियाँ बढ्ने। अहिले पछिल्लो पिरियडमा दिल्लीको सामान पनि यता नेपालमा आउन सुरु गरेको छ। मुख्य बजार चीन अथवा पाकिस्तान, अन्य देशहरूको हुन्छ, भियतनाम भएर जाने सामान हो यो, होइन।
डिभिजन वन कार्यालय जुम्लाका प्रमुख भरत बहादुर बुढथापाका अनुसार मौसम अनुसार वनमा च्याउको उत्पादन घट्ने वा बढ्ने भइरहन्छ।
खास गरी चिस्यान भएको ठाउँमा सिजनल रूपमा पाइने हो यो, अरू च्याउहरू जस्तै पाइने यो च्याउ हो गुच्ची च्याउ। यो चाहिँ अरू च्याउभन्दा अलिकति बहुमूल्य च्याउ हो। यसलाई चाहिँ अब खास व्यापारिक दृष्टिकोणले सङ्कलन गरिन्छ। कानुनी प्रक्रियाका रूपमा सुरुमा सङ्कलन इजाजत लिने, कति सङ्कलन गर्न चाहेको हो त्यसको राजस्व तिर्ने र त्यो सङ्कलन इजाजत लिइसकेपछि वनमा गएर सङ्कलन गर्ने र त्यसपछि सङ्कलन गरेको गुच्ची च्याउलाई नापतौल भइसकेपछि अब कुन ठाउँमा लैजाने हो, नेपालभरिको लागि हामीले निकासीको इजाजत दिन सक्छौँ अनि त्यसरी उहाँहरूले कहाँ लैजाने हो नेपालभित्र लैजान सक्नुहुन्छ।
जुम्लाका सबै सामुदायिक वन क्षेत्रमा गुच्चे च्याउ पाइन्छ। सामुदायिक वनले उपभोक्तालाई च्याउ संकलन गर्न निशुल्क अनुमति दिन्छन्। संकलकहरूले जति च्याउ जम्मा गर्छन् त्यही अनुसार आम्दानी गर्छन्। एक सिजनमा किसानले कम्तीमा 20,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेको पाइन्छ। सामुदायिक वन उपभोक्ता महासंघ जुम्लाका सचिव भगवती भण्डारीका अनुसार पुस माघमा हिउँ कम पर्ने र वैशाख जेठमा पानी कम पर्ने भएकाले वनमा च्याउ कम पाइन थालेको हो।
अहिलेसम्म त्यस्तो शुल्क लिने कुरा भन्ने त्यस्तो छैन अहिलेसम्म। त्यो जो पनि जान्छन् टिप्छन्, अब त्यसको अब अलिअलि बच्यो र अब त्यसको बिउ झऱ्यो भने पो अर्को साल हुने हो त। अब सबै टिपेर सानो ठुलो सब टिपेर ल्याउँछन्। पानी पनि समयमै पर्दैन, समयमै अब हिउँदको महिना हिउँ पनि पर्दैन। चैत वैशाखमा पानी पर्यो भने अलि चैत वैशाखतिर यो हुने गुच्ची च्याउ।
पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने कर्णाली प्रदेशमा गुच्ची च्याउको संकलन र निकासीको परिमाणमा घटबढ भइरहेको छ। कर्णाली प्रदेश वन निर्देशनालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा हुम्ला, जुम्ला, डोल्पा, दैलेखबाट 1446 किलो गुच्ची च्याउ भारतमा निकासी भएको थियो। त्यसबाट 3,71,750 रुपैयाँ राजस्व संकलन भएको थियो। त्यसै गरी आर्थिक वर्ष 2075-76 मा 1572 किलो गुच्चे च्याउ निकासी गरी 7,47,050 रुपैयाँ राजस्व संकलन भएको थियो। कर्णाली प्रदेश वन निर्देशनालयका वरिष्ठ वन अधिकृत सूर्यप्रसाद शर्माका अनुसार आर्थिक वर्ष 2076-77 मा 12,05,000 र आर्थिक वर्ष 2081-82 मा सबैभन्दा कम 17,950 रुपैयाँ राजस्व च्याउ निकासी बापत संकलन भएको थियो।
प्रत्येक आबहरूमा गुच्ची च्याउको परिमाण चाहिँ एकै किसिमले उत्पादन भएको देखिँदैन। सङ्कलनकर्ताहरूले सङ्कलन गर्ने र बजारको माग अनुसार बजारमा बेच्ने भएको हुनाले जस्तो अब 81-82मा 33.9 किलो मात्रै चाहिँ गुच्ची च्याउ निकासी भएको चाहिँ अभिलेख हामी कहाँ आइपुगेको छ।
नेपालको हावापानीमा गुच्ची च्याउ 2200 मिटर आसपासको उचाइमा धेरै पाइन्छ, तर लेखोटहरूमा यो 1800 मिटरदेखि 3500 मिटरसम्म पाइन्छ। चिस्यान भएको माटोमा आफै उम्रने यो च्याउमा प्रोटिन, भिटामिन, क्याल्सियम र फस्फोरस पाइन्छ। मौसममा हुने परिवर्तनका कारण जंगलमा पाइने यो च्याउको उत्पादन घटबढ हुँदा च्याउ टिपेर आम्दानी गर्नेहरूको जीविकोपार्जनमा असर परेको छ।
एकातिर जंगलमा पाइने मौसमी वनस्पति र जडीबुटीहरू घट्दै जानुको चिन्ता छ भने अर्कोतिर यी जडीबुटीहरूले उचित मूल्य नपाउँदाको समस्या पनि छ। जंगलमा मात्र नभई आफैले खेती गरेका जडीबुटीको पनि उचित मूल्य नपाएको गुनासो किसानहरूले गर्छन्। कतिपय जडीबुटीहरू लामो समयसम्म भण्डारण गर्न नसकिने हुँदा बजार नपाउँदा किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। यसले गर्दा जडीबुटी खेतीमा लागेका किसानहरूले चुनौतीको सामना गरिरहेका छन्। सरकारले जडीबुटी संकलन केन्द्र, भण्डारण र व्यापार नीतिमा काम गर्नुपर्छ। यसबारेमा हामी एकैछिनमा कुरा गर्नेछौँ। अहिले भने लागौं बाजुरातर्फ। बाजुरा सहित सुदूरपश्चिम प्रदेशका बझाङ, अछाम र कर्णाली प्रदेशका रुकुम पश्चिम, जाजरकोट, कालीकोट लगायतका जिल्लामा जैतुन खेतीको सम्भावना छ। जैतुनबाट तेल र अचार बनाउन सकिन्छ। शुद्ध जैतुनको तेल विश्व बजारमा महँगोमा बिक्छ। जैतुनसँग जोडिएको आर्थिक सम्भावनाकै कारण बाजुराको कोल्टीमा नेपाल सरकार, इटली सरकार र इटलीको तुसिया विश्वविद्यालयको संयुक्त सहकार्यमा जैतुन खेतीको प्रवर्धनका लागि लगानी गरिएको थियो। इटली सरकारको सहयोगमा सन् 2006मा सुरु भएको यो परियोजना सन् 2014सम्म चल्यो। त्यस समयमा कोल्टी स्थित जनप्रकाश माविको परिसरमा जैतुनको नर्सरी बनाइयो र गाउँका किसानलाई यस खेतीमा जोडियो। तर जब जैतुनबाट आमदानी लिने बेला भयो, परियोजना सकियो र बाजुराको व्यावसायिक जैतुन खेती अलपत्रमा पर्ने अवस्था आयो। अहिले जैतुन खेतीको प्रवर्धनका लागि सरकारले कार्यक्रम बनाएको भए पनि उपलब्धिमूलक नभएको गुनासो किसान र सरोकारवालाले गरिरहेका छन्। बाजुराबाट सहकर्मी जीवन कैलाको यो रिपोर्ट सुनौ।
बाजुराको कोल्टी बजार नजिकै रहेको जनप्रकाश माध्यमिक विद्यालयको करिब 4000 हेक्टर जमिन मध्ये 3 हेक्टरमा जैतुनका बोटहरू हुर्काइएका छन्। सन् 2006मा इटली सरकारको आर्थिक र प्राविधिक सहयोगमा यसै विद्यालयमा पहिलो पटक जैतुन खेतीको परीक्षण सुरु भएको थियो। विद्यालयको मैदानमा 30 जातका 638वटा जैतुनका बिरुवा लगाएर बगैँचा स्थापना गरिएको थियो। परियोजना चलुन्जेल जैतुनको हेरचाह र यसको चर्चा दुवै हुने गर्दथ्यो। तर करिब 11 वर्ष अघि जैतुन खेती प्रवर्धन गर्ने दाताहरू फर्किएपछि विद्यालय परिसरका जैतुनका बिरुवाहरू मर्ने क्रम बढेको छ र अहिले राम्रोसँग फल लागेको छैन। विद्यालयका पूर्व प्रधानाध्यापक अनुज राज गिरी।
त्यसको अहिले पनि प्रचार प्रसार गरेर धेरै रूप यसलाई बृहत रूपमा एउटा प्रोजेक्टको रूपमा यसलाई सञ्चालन गर्न सकियो भने राम्रो हुन्छ। र यसैमा टेकेर नेपाल सरकारले पनि यो प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना एउटा सुरु गरेको थियो र त्यसमा पनि जैतुनलाई चाहिँ समावेश गरेको थियो। तर पछि त्यो प्रोजेक्ट पनि अहिले जैतुनबाट बिस्तारै डाइभर्ट भएर अन्य फलफुलतिर चाहिँ त्यो प्रोजेक्टले आफ्नो कामहरू सुरु गर्यो।
कृषि प्राविधिकका अनुसार जैतुन खेती समुद्री सतहबाट 1000 देखि 2300 मिटरसम्मको उचाइमा गर्न सकिन्छ। बाजुरा जैतुन खेतीका लागि सम्भावनायुक्त ठाउँ हो। जब बाजुरामा वैदेशिक सहयोग परियोजना चल्यो तब जैतुनको व्यावसायिक खेती गर्ने क्रम पनि बढ्यो। अहिले हिमाली गाउँपालिकाको वडा नम्बर 6 र 7 को बाँदु र धिम क्षेत्रमा र अन्य पालिकाका विभिन्न ठाउँमा पनि जैतुनको खेती भइरहेको छ। तर दाताले हात झिकेपछि जैतुन खेती गर्नेहरू निराश भएका छन्।
अनि प्रोजेक्ट रहेन। त्यसको केही 2-4 वर्ष मन्त्रालय अन्तर्गतको फलफुल विकास निर्देशनालय किर्तिपुरबाट साल बसाली केही अनुदानबाट केही वर्ष 3-4 वर्ष त्यो परियोजनालाई निरन्तरता दिन सकियो। त्यसपछि त्यहाँबाट पनि कुनै पनि अनुदान प्राप्त नभएपछि विद्यालयको आफ्नो स्रोतले पनि त्यो परियोजना सञ्चालन गर्न सक्ने अवस्था नभएपछि त्यो परियोजना बीचमा त्यत्तिकै अलपत्र अवस्थामा परेको थियो।
हिमाली गाउँपालिका वडा नम्बर 7 बाँदोकी 33 वर्षीय धनु पण्डितले आफ्नो बारीमा अरू खेतीसँगै जैतुन पनि लगाउनु भएको छ। उहाँ जस्तै गाउँका 150 परिवार जैतुन खेतीमा आबद्ध छन्। उनीहरूलाई जैतुनको फाइदाबारे राम्रो जानकारी भए पनि जैतुनको उत्पादन र बिक्रीबाट सोचे जस्तो आम्दानी भने हुन सकेको छैन।
धेरै जैतुन पाइन्छ हिमाली साथ बाँधु गाउँमा धेरै जैतुन पाइन्छ। यसको तेल चाहिन्छ खान अनि मालिस गर्न यसको तेल चाहिन्छ।
बाजुराका जंगलहरूमा स्थानीय जातका जैतुन प्रशस्त मात्रामा पाइन्छ। खेती नगर्ने महिलाहरू पनि जंगलमा गएर जैतुन टिप्ने र बेच्ने गर्छन्। जंगलमा टिपेको जैतुनको दाना प्रति किलो 50 देखि 100 रुपैयाँमा बिक्री हुन्छ। जंगली जैतुन बेचेर महिलाहरूले एक वर्षमा 1 लाख रुपैयाँसम्म कमाउने गरेका छन्। व्यावसायिक खेती गर्नेहरूले केही उन्नत र केही जंगली जातका जैतुन लगाएका छन्। तर परियोजना चलेका बेला त्यसको सहयोगमा खेती गरेका उनीहरूले अहिले कुनै सहयोग पाएका छैनन्। हिमाली गाउँपालिकाकी धनु पण्डित भन्नुहुन्छ, कतैबाट आर्थिक सहयोग पाए बाँझो रहेको जमिनमा जैतुन खेती गर्ने थिए।
हामीले साथ र सपोर्ट पायो भने बाँझो जङ्गल जति बाँझो ठाउँमा सबै जैतुन रोप्ने थियौँ सर। हामीलाई ठिक लाग्छ। सहयोग गर्यो भने हामी बढी जसो आफ्नै लगानीबाट पनि हामी लाग्थ्यौँ सर जैतुनको लागि। एकदमै सहयोग गरिदियो भने त्यस्तो केही निकायहरू छ भने।
बाजुराका 9वटै स्थानीय तहमा जैतुन खेतीको सम्भावना रहेको छ। अहिले हिमाली गाउँपालिकाको वडा नम्बर 6 र 7, समेकार्थी खापर गाउँपालिकाको वडा नम्बर 3, 4 र 5, जगन्नाथ गाउँपालिकाको वडा नम्बर 1 र 2 र बुढीनन्दा नगरपालिकाको वडा नम्बर 1 र 2 मा जैतुन खेती भइरहेको छ। यी स्थानका 300 हेक्टरभन्दा बढी जमिन स्थानीय जैतुनले ढाकेको छ। हिमाली गाउँपालिकाको बाँधोमा सुनौलो कृषि बचत तथा ऋण सहकारी संस्था मार्फत सामूहिक जैतुन खेती भइरहेको छ। विक्रम सम्वत 2069 सालदेखि सुरु भएको यस खेतीमा गाउँका 150 घरधुरी आबद्ध छन्। करिब 6 हेक्टर जमिनमा गरिएको यस खेतीमा उन्नत र स्थानीय जातका गरी 1500 बिरुवा रोपिएका छन्। बगैँचामा केही बिरुवा हुर्किरहेका छन् भने केही फल दिन तयार भएका छन्, तर सिँचाइको सुविधा छैन। सहकारीका अध्यक्ष तिलक तिमिल्सेनाका अनुसार सामूहिक खेती गरिएको ठाउँमा पर्खाल लगाउन नसक्दा बिरुवाहरू जोगाउन गाह्रो भएको छ।
घेरबारमा पनि विद्यालयलाई नै हस्तान्तरण गर्ने भन्ने योजना गरिएको थियो। त्यो घेरबार नभए हुनाले खाली भयो। अनि सिँचाइका लागि पनि हिउँतिर पानी चाहिने धेरै। अनि हामीले विशेष गरी एकजना मान्छे हेरालो मान्छे चाहिने भयो त्यो जग्गा भनेपछि कृषकहरू गएर पानी हाल्न पनि समय नभ्याउने, अनि एकजना हेरालो भइदिएको भए त्यो हरियाली नै बन्थ्यो यो ठाउँ।
तथ्याङ्क अनुसार बाजुरामा वार्षिक 1,50,000 किलोसम्म जङ्गली जैतुन उत्पादन हुन्छ। स्थानीय जैतुन प्रति किलो 100 रुपैयाँ र उन्नत जातको जैतुन 500 रुपैयाँसम्म बिक्री हुन्छ। तर एउटा समस्या के छ भने जंगलमा फलेको सबै जैतुन टिपेर बजारसम्म पुर्याउन सकिएको छैन। अर्कोतिर खेती गरिएको जैतुनको पनि उचित व्यवस्थापन हुन सकेको छैन। बाजुरामा जैतुन खेतीका अभियन्ता तथा यसका जानकार जनेश भण्डारीले सरकारले जैतुनको व्यवस्थापनमा सहयोग नगरेको गुनासो गर्नुभएको छ।
जैतुनको नेपालमा प्रचुर सम्भावना छ, यसरी चाहिँ भनौँ, र त्यो सम्भावनालाई नेपाल सरकारले जैतुनको चाहिँ नि विकासको लागि जङ्गली जैतुनको संरक्षण गर्नु पर्यो र त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यो फललाई पनि प्रशोधन गर्नु पर्यो, बजारमा ल्याउन सकियो र त्यसको उत्पादन पनि गर्न सकियो, एउटा कुरा। दोस्रो कुरा भनेको त्यो अनुसन्धानमूलक आयोजनाले सिफारिस गरेका जैतुनका जातहरू के के हुन्, ती जातहरूलाई विस्तार गर्नु पर्यो, कृषि कार्यक्रममा बजेट राख्नु पर्यो, कृषि चाहिँ प्राविधिकहरूलाई जैतुन सम्बन्धी तालिम दिनु पर्यो। नेपालमा जैतुन सम्बन्धीको जनशक्तिको अभाव छ अहिले, किनकि जैतुन भन्ने चाहिँ नि बालीलाई नेपालको कृषिको पाठ्यक्रममा समावेश गर्नु पर्यो। जेटीहरू, बिएसएजीहरू, कृषि क्याम्पसहरूबाट चाहिँ उत्पादन हुने नेपालको कृषि क्षेत्रको जनशक्तिहरू चाहिँ जैतुन पढ्न आउनु पर्यो।
जैतुनको तेल नेपाली बजारमा प्रति लिटर 5000 रुपैयाँसम्म पर्छ। जैतुनको दाना अचार बनाउन सकिन्छ भने पातबाट चिया र तेल बनाउन पनि मिल्छ। जैतुन खेती गर्ने किसानहरू आफ्ना उत्पादनको उचित मूल्य र प्रशोधन उद्योगको अपेक्षामा छन्। जैतुन किसानहरूलाई प्रोत्साहन गर्न सरकारले के गरेको छ? राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ अछाम बाजुराका कृषि प्राविधिक समीर बुढाको जवाब यस्तो छ।
जैतुन क्षेत्र विस्तार कार्यक्रम, अनि जैतुनको नर्सरी स्थापना, त्यसपछि साना सिँचाइ, जैतुन बगैँचा घेरबार, सामुदायिक वनहरूमा जैतुन संरक्षण कार्यक्रम तथा हेराला कार्यक्रम अथवा सामुदायिक वनमा अथवा कृषकहरूको बारीमा रहेको जङ्गली जैतुनमा उन्नत जातको साइनहरू ल्याएर टप वर्किङ अथवा ग्राफ्टिङ अथवा कलमी गर्ने।
बाजुरामा सबैभन्दा धेरै जैतुन खेती हुने हिमाली गाउँपालिकाका उपप्रमुख राजकला सार्की किसानलाई जैतुनसँग जोड्न र खेती प्रवर्धनका लागि आफ्नो गाउँपालिकाले सकेको आर्थिक प्राविधिक सहयोग गरेको दावी गर्नुहुन्छ। परियोजना चलिरहेका बेला बाजुरामा जैतुन खेतीका लागि मात्रै 5 करोड रुपैयाँ खर्च भएको थियो। परियोजना सकिएपछि सङ्घीय सरकारले आर्थिक वर्ष 2072-73 देखि 2081-82 सम्मका लागि 10 वर्षे कार्यविधि बनाएर कार्यक्रम लागू गरेको छ। साथै बाजुरालाई जैतुन जोन पनि घोषणा गरिएको छ। किसानहरू भने कार्यक्रमले बाजुराको जैतुनबाट फाइदा लिने गरी खेती गर्ने किसानलाई प्रोत्साहन लगानी र प्रभावकारी नीतिमा नसघाएको गुनासो गर्छन्।
लटरम्म गरी जङ्गलभरि जैतुन फल्यो लटरम्म गरी, रुखैबाट झरी खेर जान्छ जहिले पनि रुखैबाट झरी।
जडिबुटी र गैरकाष्ठ वन पैदावार विकास नीति 2061 ले नेपालमा जडिबुटी खेतीको विकास तथा विस्तार गरी आमदानी बढाउने व्यवस्था गरेको छ। यो नीतिको उद्देश्य जडिबुटी र गैरकाष्ठ वन पैदावारको उत्पादन र बिक्री वितरण मार्फत जनताको आर्थिक सामाजिक रूपान्तरण गर्नु हो। हिमाली भेगमा पाइने वन पैदावार र जडीबुटीबाट आर्थिक फाइदा लिनका लागि सरकारले के गर्नुपर्छ, नीतिगत परिवर्तन कतिको आवश्यक छ र जडीबुटी संकलक तथा किसानलाई कसरी प्रोत्साहन दिनुपर्छ भन्ने विषयमा हामीले यस क्षेत्रका विज्ञ तथा अनुसन्धानकर्ता डाक्टर उत्तम बाबु श्रेष्ठसँग कुराकानी गरेका छौँ।
अहिले चाहिँ अब धेरैजसो जडीबुटीहरू पहिलेको भन्दा कम पाइन थालेका छन्। जस्तै मैले लामो समय यार्सा गुम्बामा पनि काम गरेँ, त्यसमा हेर्दाखेरि चाहिँ यार्सा गुम्बा सङ्कलन गर्ने जुन दर छ वर्षेनी त्यो घट्दो छ। अब त्यो यार्सा गुम्बा सङ्कलन घटेपछि चाहिँ मान्छेले अब त्यसको विकल्प के त, अरू जडीबुटी खोज्न जान्छन्। वन लसुन चाहिँ तपाईँको 10 वर्ष अगाडि 11 वर्ष अगाडि त्यहाँ कर्णालीमा वन लसुनको व्यापारै हुन्थेन। अहिले चाहिँ त्यो वन लसुन चाहिँ एकदमै ठुलो एउटा चाहिँ जडीबुटी भनौँ न आएको हिसाबले अहिले पनि 40,000 प्रति किलो बिक्री हुन्छ। एउटा हराउँछ अर्कोमा खोज्ने, अर्को खोज्ने, त्यस्तो पनि भइराखेको छ अहिले त्यसमा।
यार्सा गुम्बा छ, अरू जडीबुटीहरू छन् होइन, हामीले त्यसबाट आम्दानी पनि गरिरहेछौँ, स्थानीयले सङ्कलकहरूले आम्दानी पनि गर्नुभएको छ, त्यो त डेफिनेटली हो। तर यो वर्ष चाहिँ बिक्री नभएको खण्डमा त्यसलाई भण्डारण गर्न अथवा त्यसलाई लेबलिङ गर्नको लागि, प्याकेजिङ गर्नको लागि होइन, अनि त्यसमा स्थानीय सङ्कलकहरूलाई तालिम दिने कुरा, लगानी गरिदिने कुरा गर्यो भने त आखिरीमा हामीलाई नै इकोनोमिकल्ली प्लस पोइन्ट हुन्थ्यो नि त, सरकारलाई नै अथवा नेपाललाई नै होइन। यो चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ?
पक्कै, तपाईँको जस्तै एउटा उदाहरण दिन्छु, से फोक्सन्डो राष्ट्रिय निकुञ्जले गत वर्ष मात्रै 1.5 करोड जति चाहिँ यार्सा गुम्बा सङ्कलकहरूबाट उठाएको छ कि अनुमति दिएको होइन सङ्कलन गर्नलाई। मुगुको कार्मारोङ भन्ने पालिकाले 80 लाख जति यार्सा सङ्कलकहरूबाट मात्रै उठाएको छ। त्यस्ता अन्य पालिका डोल्पामा छ होइन, अन्य पालिकाहरूले पनि त्यसरी एउटा चाहिँ यार्सा सङ्कलकबाट सङ्कलन गर्न अनुमति दिएको भरमा, अब त्यो अनुमति प्लस फेरि त्यो चाहिँ राजस्व चाहिँ बुझाउने उहाँहरूको छुट्टै हुन्छ। उहाँहरूले सङ्कलन गरेर ल्याएपछि प्रति किलो राजस्व बुझाउने त्यो हुन्छ। त्यत्रो लाखौँको करोडौँको हिसाबमा उहाँहरूबाट यार्सा सङ्कलकहरूबाट पैसा चाहिँ लिइन्छ होइन, स्थानीय पालिकाले, प्रदेशले, सङ्घले होइन, विभिन्न नामबाट। तर तपाईँले भन्नुभएको जस्तै उहाँहरूलाई तालिम दिने, मैले अघि नै भनेको भ्यालु एडिसन जसमा प्याकेजिङका कुराहरू हुन्छ, सरसफाइका कुरा हुन्छ, त्यसलाई चाहिँ अब भनौँ न कसरी दिगो रूपमा सङ्कलन गर्न सकिन्छ भन्ने कुराहरू होला। अनि अर्को भनेको खर्कपाटनमा कसरी फोहोर नगर्ने भन्ने कुराहरू होला। अनि अर्को भनेको तपाईँको उहाँहरूकै स्वास्थ्यलाई होइन, धेरै मान्छेहरू जडिबुटी सङ्कलन गर्न जाँदा यो चाहिँ हाई अल्टिच्युड सिकनेस भएर मृत्यु पनि हुने गर्छ। लगभग प्रति वर्ष 4-5 जना मान्छेहरू यार्सा सङ्कलनको सिजनमा मृत्यु हुने गर्छ। उहाँहरूको स्वास्थ्यलाई चाहिँ कसरी ख्याल गर्ने होइन, कसरी चाहिँ हाई अल्टिच्युड सिकनेसबाट बच्ने भन्ने कुराहरू का जनचेतनाका कुराहरू पनि हामीले गर्न सकेका छैनौँ। र विशेष गरेर सम्बन्धित निकाय, पालिका भनौँ, प्रदेश भनौँ वा राष्ट्रिय निकुञ्ज, उहाँहरूको काम भनेको पैसा मात्रै उठाउने भइरहेको देखिन्छ होइन।
हाम्रो रिपोर्टिङबाट पनि के थाहा भयो भन्दाखेरि जुम्ला लगायत कर्णालीका जिल्लाहरू, डोल्पा, सुदूरपश्चिम सहितका केही जिल्लाहरूमा पनि पाइने गुची च्याउ कुनै वर्ष भारत र चीन दुवैतिर निकासी गरेर लाखौं रुपियाँ पनि कमाएको छ, कुनै वर्ष 17,000 रुपियाँ मात्रै आम्दानी गरेको स्थिति पनि रहेछ होइन। एउटा त यो पाटो भयो। अर्को पाटो भनेको चाहिँ किसानले आफै लगाएको जडीबुटीलाई पनि व्यवस्थापन गर्ने अथवा उहाँहरूलाई प्रोत्साहन गर्ने नीति चाहिँ हामीसँग छैन रहेछ। अब जडीबुटी सङ्कलन व्यवस्थापन खेतीपातीमा चाहिँ नीति नै ल्याकिङ भयो हो कि अथवा के छ यसमा चाहिँ?
अब यसमा चाहिँ अब हामीले यो जडिबुटी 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 भनेर भन्न थालेको पनि लगभग 50 वर्ष भइसकेको छ होइन। नेपालको जडिबुटी भनेर एकदम त्यो राजा महाराजाको पालादेखि अब अहिले गणतन्त्रमा आउनुसम्म हामीले त्यो कुरा गरिरहेका छौँ होइन। कुरा धेरै बेसी नै भएको छ जस्तो लाग्छ र प्रयास पनि भएको छ। तर एउटा चाहिँ के भने स्केलमा समस्या हो कि, जस्तै जुम्लाकै कुरा गर्दा त्यहाँ अलिक पहिला चाहिँ नेपाल सरकारले नै तपाईँको चाहिँ यो केसर भन्छ, केसर खेती, त्यसलाई हो एकदम एकदम महँगो हुन्छ।
सबैभन्दा महँगो पनि रहेछ होइन।
अनि त्यो केसर खेती त्यो चाहिँ अब कश्मीर होइन, भारतको पाकिस्तानको काश्मीरतिर हुने देखेर अनि नेपालमा पनि त्यहाँ चाहिँ भित्राएको र त्यो राम्रो पनि भएको छ। तर अब जुम्लामा 5-6 जनाले भन्दा बढी केसर खेती गर्नुहुन्न है अहिलेसम्म पनि। त्यो एउटा जुन स्केलमा हुनुपर्थ्यो, अब त्यो एउटा त त्यो खेती गर्न नि गाह्रो चिज होइन। अनि अर्को भनेको चाहिँ अब अरू अरू जडिबुटी, अब कोही कोहीले यो अतिसहरू पनि खेती गरेको देखिन्छ, त्यो बाहेक अरू खासै खेती चाहिँ भएको छैन।
जस्तो अब बाजुरामा जैतुनको खेती हुने क्रम चाहिँ सुरु भएको रहेछ, तर फेरि किसानहरूलाई प्रोत्साहन गर्ने कुरा पनि त्यति छैन।
हो
आफैले जडीबुटी खेती गर्न चाहनुहुने, जडीबुटी अथवा गैर काष्ठ वन पैदावार भनौँ न चाहने व्यक्तिहरूको लागि चाहिँ नीतिले कसरी जोड दिनुपर्छ जस्तो लाग्छ?
हो। अघि तपाईँको त्यही नीति सम्बन्धी नै प्रश्न थियो होइन, म त्यसमा आइरहेकै थिएँ। अब जस्तै अब हाम्रोमा चाहिँ एउटा गैरकाष्ठ वन पैदावार नीति छ, अनि अब यो यार्सा गुम्बाको सङ्कलन कार्यविधि बनाइएको छ होइन। त्यो बाहेक अन्य त्यस्तो खासै नीतिहरू छैनन् होइन। अब पछिल्लो समयमा सङ्घीयतामा गइसकेपछि अब वन नीति, वन ऐन सबै परिवर्तन भयो। अब यो पनि परिवर्तन हुने क्रममै होला होइन। अनि यो अब अहिले चाहिँ के भने प्रदेशको कार्य क्षेत्रभित्र पर्छ। तर तपाईँले भन्नुभएको एउटा एकदमै महत्त्वपूर्ण कुरा छ कि यसमा, जस्तै कृषि र वनको कुरा के, अब चाहे त्यो खर्कको कुरा गर्दा त्यहाँ पशुपालनको कुराहरू आउँदाखेरि चाहिँ कृषिको भयो, अनि त्यो खर्क कसको माताहतमा छ भन्दा वनको माताहतमा छ होइन। अब तपाईँले जैतुनको कुरा गर्नुभयो भने त्यो चाहिँ अघि कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरणको कुरा गर्नुभयो। अब त्यो खास भन्ने भने त अब हामीले त्यो जङ्गलबाट ल्यायो भने फेरि गैरकाष्ठ वन पैदावार हुन्छ, यता चाहिँ वनले उ गर्ने हो। त्यो कृषि र वन हो बिचको एक्ज्याक्टली हजुर, यो दुईटाको जुन क्रस कटिङ छ इस्युजहरू होइन, अब त्यो नै मिलिरहेको छैन क्या।
भनेपछि त त्यो हजुर क्रस कटिङ पोलिसी इस्यु हजुर
जस्तै अहिले तपाईँले सङ्घमा अब खर्क नीति बन्दैछ नयाँ होइन, त्यो चाहिँ कसले गर्न लागिरहेछ भने कृषि मन्त्रालयले क्या, जबकि त्यो खर्क कसको हो भन्दा वनको अन्तर्गत छ।
वनको
त्यो भएर अलिकता नमिलेको छ यहाँ। अनि त्यही कुरालाई नै हामीलाई थाहा भएको भएर हामीले कर्णालीमा चाहिँ के हकमा चाहिँ के गरेका छौँ भने कृषि र वनको दुईटा मन्त्रालयको एउटा चाहिँ कोअर्डिनेसन कमिटी हुनुपर्छ खर्क व्यवस्थापनको लागि भनेर त्यो किसिमको एउटा संरचनागत नयाँ संरचना हामीले उ गर्ने प्रयास गरेका छौँ।
पोलिसीमा स्पष्टता भयो भने चाहिँ यसबाट हामीले धेरै जति फाइदा लिन सक्थ्यौँ त्योभन्दा नि अहिले जति लिइरहेछौँ त्योभन्दा नि धेरै फाइदा लिन सकिन्छ।
फेसिलिटेट पक्कै पक्कै। अब पोलिसी पनि हुनु पर्यो। अब कतिपय भने फेरि पोलिसी फर मेकिङ पोलिसी होइन, त्यस्तो नहुने हिसाबले एउटा कार्यान्वयन हुने हिसाबले अब बजारलाई निजी क्षेत्रलाई सहजीकरण गर्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ पोलिसी आउनु पर्यो जस्तो लाग्छ मलाई।
समय र कुराकानीका लागि विज्ञ तथा अनुसन्धानकर्ता डाक्टर उत्तम बाबु श्रेष्ठलाई धन्यवाद। अहिलेको सन्दर्भमा यस क्षेत्रसँग सम्बन्धित छुट्टै नीति बनाउनुका साथै स्थानीय स्तरमा नै जडीबुटी भण्डारण र प्रशोधन केन्द्रहरू निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसो गर्दा जडीबुटी खेतीमा लागेका किसानका समस्या समाधान गर्न सकिने उहाँको भनाइ छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
अब भने इलाममा अर्ग्यानिक खेती किसानी गर्ने सनमाया राईको कुरा सुनौ।
सनमाया राई 3 घरे। म त अहिले त 65 नै हो नानी। चिया खेती अनि त्यस्तै सब्जी खेती, अर्ग्यानिक सबै, यो सागपातहरू यो जम्मै शुद्ध, यस्तो सिबिएर शुद्ध नानी। यो अर्ग्यानिक विषादी चाहिँ बन्दै चलाउनु लाग्दैन है हाम्रो चाहिँ। अर्ग्यानिक हो यो चियापत्ती छ नि यहाँ अहिले, यहाँ यो पकेटको अर्ग्यानिक हो सबै। चियाबारी होला त्यस्तै 6 रोपनी, अनि खेती लाउने बारी होला त्यस्तै 7 रोपनी भन्दा त छैन नानी, हाम्रो बारी कम्ती छ, त्यस्तै 15-20 हजारको आफूले फलाएर त्यति चाहिँ बेचिन्छ। अनि खालि हाम्रो किन्तीको माल हुन्छ। पहिले चियामा चाहिँ अलिक यस्तो मुनाउँदी औषधि हान्थ्यो, अहिले दिँदैन। अर्ग्यानिक भनेर भनिसकेको छ कि उनीहरूले विषादी चाहिँ चलायो भने चाहिँ अनि कारबाही गर्यो। विषादी भने केही हुँदैन, खालि अर्ग्यानिक। चियामा यसरी हामी चिया दिन्छौँ नि, त्यो चिया दिएको ठाउँमा त हाम्रो त पुरा चेक गर्छ नि त नानी। विषादी देखा पऱ्यो भने त्यो चिया बिक्दैन हाम्रो। मूल्य चाहिँ नानी त्यस्तै 60, 70, 50 यस्तो चियामा चाहिँ पनि आम्दानी अलिक कम हुँदो रहेछ। स्वास्थ्यलाई चाहिँ राम्रो भयो, कमसेकम आफूलाई अरू सबैलाई राम्रो हुन्छ। विषादीले अब सबैलाई बिगार्छ होइन, अब औषधि नचलाएपछि सबैलाई राम्रो भयो, ठिक भयो। आफूले पनि खानु परेन, कसैलाई पनि दिनु परेन, खाँदैन विषादी, आफ्नो स्वास्थ्यको लागि राम्रो भयो।
सनमाया राईलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीलाई फोन मार्फत वा हाम्रो फेसबुक पेज एन्टेना फाउन्डेसन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै महँगो जडीबुटी केसर सम्बन्धी एउटा जानकारी। केसर एक प्रकारको सुगन्धित मसला हो। आयुर्वेदमा पनि यसको ठूलो महत्व छ र यसलाई उच्च औषधीय गुण भएको जडीबुटी मानिन्छ। ज्यादै महँगो हुने भएकाले केसरलाई रातो सुन पनि भनिन्छ। तपाईलाई अचम्म लाग्न सक्छ, 1 किलो केसरको मूल्य 5 लाख रुपियाँ भन्दा बढी पनि पर्न सक्छ। यसको खेती गर्न सजिलो छैन। केसरको बोट कमजोर हुन्छ र यसलाई हुर्काउन पनि निकै कठिन हुन्छ। घामपानीबाट जोगाउँदै केसर फुलाउन मुस्किल छ। केसरको फूलको स्त्री केसर नै महँगो केसर हो। 1 ग्राम केसरका लागि 150 वटा भन्दा बढी फूलको केसरलाई जतन गरेर सुकाउनु पर्ने हुन्छ। यस हिसाबले 1 किलो केसरका लागि 1,50,000 देखि 3 लाखसम्म फूल चाहिन्छन्। यसको खेती समुद्री सतहबाट 1400 देखि 3300 मिटरसम्मको उचाइमा गर्न सकिन्छ। हल्का हिउँ पर्ने ठाउँमा केसरको खेती राम्रो हुने अनुसन्धानले देखाएको छ। वनस्पति विभागको सहयोगमा इलाम, डोल्पा, जुम्ला र ललितपुरको गोदावरीमा यसको खेतीको सफल परीक्षण गरिएको छ। तर पर्याप्त मात्रामा व्यावसायिक खेती भने सुरु भएको छैन। अहिले टर्की, चीन, जापान, फ्रान्स र भारतमा यसको धेरै खेती हुने गरेको छ। नेपालमा पनि यिनै देशहरूबाट केसर आयात हुने गरेको छ। प्रविधिको प्रयोग गरी नेपालमा नै केसर खेती गर्न सके राम्रो आमदानी गर्न सकिने सम्भावना छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले नेपालका जंगलमा पाइने जडीबुटी तथा किसानले खेती गरिरहेका जडीबुटीबाट स्थानीय नागरिकले पाइरहेको फाइदा र नीतिगत सुधारको आवश्यकताका बारेमा कुरा गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको लागि पक्कै पनि उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला भएको छ। आजका लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।